तिमी नि आधा म पनि आधा, हामी दुईमा के छ र बाधा, एकअर्कामा भइदियो अन्तर्ध्यान, म त फ्यान भएँ यार,
म त फ्यान भएँ यार।
कट्टर फ्यान भएँ यार।
दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, आगामी चैत 29 गते रिलिज हुने नेपाली चलचित्र पीताम्बरको गीत म त फ्यान भएँ यार को भिडियो काठमाडौँमा मंगलबार एक समारोहबीच निकै तामझामका साथ रिलिज गरियो। चलचित्रकै प्रिमियर गरिएको शैलीमा यो गीतको भिडियो प्रिमियर गरियो। दर्शकवृन्द, गीतमा आशिष अविरल र अस्मिता अधिकारीको स्वर, आशिष अविरलको सङ्गीत छ। यो गीतको भिडियोमा पीताम्बरका नायक प्रदीप खड्का, नायिका दिव्या रायमाझी जोडीको नृत्य रहेको छ। गीतको भिडियो नै 40 लाख रुपैयाँ खर्च गरेर बनाइएको हो। यो निकै महँगो भिडियो हो। भिडियोको छायाङ्कनको लागि सेट बनाउन मात्र 10 दिन लागेको थियो। दर्शकवृन्द, चलचित्र पीताम्बर नेपाली चलचित्रको अहिलेसम्मका सबैभन्दा धेरै चर्चित कलाकारहरू प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, अनुप विक्रम शाही, सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी, दिव्यदेव पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरसिया, टीका पहाडी, सुलभ पहाडी लगायत समेटिएका छन्। चलचित्रलाई कृष्ण चौलागाईले निर्देशन गरेकी हुन्। दर्शकवृन्द, पीताम्बरको म त फ्यान भएँ गीतको भिडियो रिलिज कार्यक्रममा प्रदीप र दिव्याको जोडीले के भने, उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब लागौँ कार्यक्रमतर्फ नै।
धेरैजनाले बलिउडसँग पनि कम्पेयर गरिरहनु भएको छ गीतलाई होइन? आज आफूलाई चाहिँ कस्तो लागिरहेको छ त्यो चाहिँ सुनौँ पहिला तपाईँको एक्सपिरियन्स।
यो त मैले अघि पनि भने होइन, सेटमा चाहिँ एकदमै धेरै फ्रस्ट्रेटिङ मोमेन्ट थियो। त्यो ड्राई आइस हाल्दाखेरि पैसा गइरहेको थियो होइन, टेन्सन थियो। तर त्यसको ब्युटी आज सबैसँग बसेर हेर्दा चाहिँ आज पनि लिटरली गुजबम आइरहेको थियो, किनभने मैले त एकदमै हेरेको छु पोस्टमा काम गर्दाखेरि। आज हेर्दासम्म पनि फ्रेस देखिरहेको थिएँ कि मैले। सो अमेजिङ एक्सपिरियन्स भयो, तपाईँहरूले मन पराउनु भयो, त्यो नै ठुलो चिज हो। मैले दिलीप रायमाझीजीलाई सम्झिँदै सम्झिनँ, किनभने यदि उसले डान्स गर्न नसकेको भए मैले कम्पेयर गर्थेँ होला, दिलीप रायमाझीको छोरी भएर दिलीप रायमाझी जस्तो गर्दा भए हुन्थ्यो भन्ने लाग्थ्यो होला। उसले डान्सै यति राम्रो गरेको थियो कि मैले सम्झिनै परेन अरू कसैलाई।
त्यो आफ्नो पुरुषार्थ आउँछ कि आउँदैन रहेछ बिचमा काहीँ न काहीँ होइन? के छ रहेछ त्यो सुनौँ न।
के भन्नुहोस्,
यस्तो मैले देख्दाखेरि चाहिँ ग्लोबल पर्सपेक्टिभमा के हो थाहा छैन, तर नेपालको पर्सपेक्टिभमा चाहिँ मैले देखेको मेरो सुरुवाती फेज भनेको मेरो घर चलाउने चाहिँ आमा नै हो होइन। हाम्रो नेपाली सोसाइटीमा चाहिँ mostly in Nepal and India mothers run the house न। So she is asking if there is a masculine or male dominated society or not, and what about the film industry. So I was relating it to my house. So मैले मेरो भनाइको मतलब के भने मेरो घरमा पनि आमा नै हो सबैभन्दा पावरफुल, कमान्ड गर्ने, कन्ट्रोल गर्ने होइन। अनि त्यो खालको हुर्काइबाट चाहिँ आएको मान्छे, त्यो सँगसँगै के छ भने फिल्म भनेको चाहिँ क्रिएटिभ चिज हो, आर्टको कुरा हो र महिला जस्तो सृजनशील, महिला भनेकै क्रिएसन त हो नि, नारी भनेकै क्रिएसन हो भनेपछि त उहाँहरूबाट क्रिएसन हुँदैन भनेर सोच्नु त मूर्खता हुन्छ। अब रह्यो कुरा एक्सन प्याक फिल्ममा चाहिँ अब त्यो चाहिँ अलिकति मस्कुलाइन टाइपको फिल हुन सक्ला, त्यसमा त उहाँको कामले नै प्रुभ गरिसक्यो होइन। क्रिएटिभ पनि in every aspect she is more than clear in her vision. अनि मलाई क्लियरली के थाहा छ भने जस्तै गेटअपहरूको कुरामा क्या, यो गीतको गेटअप बनाउँदै गर्दाखेरि पनि यो होइन मलाई चाहिएको, यो हो यो भनेर एकदम अन पोइन्ट भन्न सक्ने, मेरो मात्र होइन, हिरोइनको मात्र होइन, हजुरको के अरे हाम्रो सौगात दाईको कस्तो हुनु पऱ्यो गेटअप, अनि त्यसपछि दिव्य दाईको सबैको त्यहाँनिर त एज ग्याप देखाउनु छ नि त। अनि त्यो ग्यापहरूमा मलाई यस्तो चाहियो भने पर्टिकुलरली वर्कसपकै बेलादेखि she was very vivid, she was very clear होइन। त्यो I think I answer your question.
Pitambar दुई पक्का हो कि क्या हो? यो त ताली भइसक्यो
है है
कुरै भएन नि, कुरै।
होइन?
उसले पीताम्बर 2 क्यारी गर्नै पर्ने फिल्म छ, पीताम्बर 2 उसले नै क्यारी गर्नुपर्छ, कुरै भएन। बरु उसले गरेन भने मलाई 2 बनाउनु गाह्रो हुन्छ। मोस्ट अफ the shooting सेटमा के हुन्छ भने मल्टिपल एक्टरहरूसँग र तिनवटा क्यामेरा भनेपछि टेक्निसियन पनि युज छ हाम्रो, 80 प्लस टेक्निसियनहरू हामी सबै गरेर हुन्थ्यो भनेपछि यत्रो टिममा चाहिँ खास हामी एकअर्कासँग झगडा गर्नुपर्ने, रिसाउनु पर्ने हुन्थ्यो। तर यति धेरै एडिक्टेड थियौँ कि हामी एकअर्कासँग, यति धेरै क्लोज थियौँ कि सबै कुराहरू एकअर्कालाई टाइम दिइरहनु पनि, भेटिरहनु पनि, hi good morning good afternoon, room रुममा जाने अनि गफ गर्ने गर्नु पर्दैन थियो कि। तर यस्तो कनेक्टेड थियौँ कि एकजना को जाँदैछ को आउँदैछ, त्यो नहुँदा त्यो सेट त्यो इन्भाइरोमेन्ट पुरै एम्टी भयो जस्तो, पुरै खाली भयो जस्तो हुन्थ्यो। हाम्रोमा धेरै जोक सोक यताउति त हुन्न थियो, मुभी नै एक्सन भए भएर होइन, तर एकदमै एकअर्काको कामको एप्रिसिएट गरेर हामी एकदमै धेरै नजिक भएको थियौँ सबैजनासँग।
सो उहाँ हाम्रो गेस्टहरूलाई
हजुर फ्यान चाहिँ कसको त? फ्यान सबैको हो?
म त फ्यान सबैको हो।
दिव्या चाहिँ कसको फ्यान हो?
म चाहिँ अलिअलि मुभीको क्यारेक्टरमा भएको भएर हामी पिताम्बर सरकै फ्यान छु।
ए ओके, यता पिताम्बर सर कसको फ्यान हो?
ए
म मेरो बाबाकै फ्यान हो कि क्या
हो त्यो पनि।
हजुर, प्रदीपजी कसको फ्यान हो?
आन्सर पनि तिमीले दिने,
म त हाम्रो डिरेक्टरकै फ्यान हो नि, उहाँले जुन हिसाबले प्रोजेक्टलाई लिड गर्नुभयो।
ए ओके,
Diplomacy maintain.
हुनुहुन्छ, सिङ्गर पनि हुनुहुन्छ, उहाँलाई पनि थोरै मैले रिक्वेस्ट गर्न चाहेँ। यो आजको लाइभ यो गीत होइन एकदमै सुपर हिट हुनेवाला छ जस्तो छन गाइरहेको छ।
हजुर,
प्लिज हजुरले प्रदीपजी र दिव्याजीलाई डेडिकेट गर्दै होइन गाइदिनु।
तिमीहरू बिस्तारै स्किप हुनुपर्छ होला, यहाँ लम्बा हुन्छ, यतातिर जानुपर्छ हामी।
अब यो गीत चाहिँ डुएट भएको हुँदाखेरि र यसमा अलिकति शब्दहरू पनि अलिकति स्क्र्याम्बल छ होइन, त्यसले गर्दाखेरि यो ठ्याक्कै गाउँदाखेरि अहिले मलाई सबै याद पनि छैन होइन, त्यसले गर्दाखेरि
त्रिसाजीले हेल्प गर्नुहुन्छ होला नि त यता फिमेल भर्जन।
मेरो स्वर त्यो अटो ट्युन कि केमा राख्नुपर्छ?
तिमी यति राम्री छौ कि भनी सक्ने छैनौ अनि
तिमी नि आधा म पनि आधा, हामी दुईमा के छ र बाधा, एकअर्कामा भइदेऊ अन्तर्ध्यान, म
कामा भइदेऊ अन्तर्ध्यान।
म त फ्यान भए, म त फ्यान भए।
त फ्यान भए यार, कट्टर फ्यान भए यार।
तपाईँ यो गीत हेरेर कसको फ्यान हुनुभयो, प्रदीपजीको कि दिव्याजीको? डान्सको है, डान्स।
म दुवैजनाको फ्यान नै हो, म रियलमै फ्यान हो। अब यो गीत पनि फ्यान भए नै बनाएको छु र यसमा उहाँहरू नाच्नु भएको छ, म झनै फ्यान भएँ।
सो प्रदीपजीलाई चाहिँ सोधौँ न होइन, कहिलेकाहीँ आफ्नै कुनै क्यारेक्टर गरिरहँदाखेरि होइन, कुनै आफ्नै पर्फर्मेन्स हेर्दाखेरि यो कामको त म आफै फ्यान भएँ भन्ने आफ्नै काम चाहिँ हुन्छ कि हुँदैन?
यही हो नि त्यो, यही हो नि।
त्यस्तो त त्यति त हुन्न होइन, तर मलाई चाहिँ यो त्यो अरू जस्तो हेर्नै मन नलाग्ने हुन्छ नि, अर्को स्किप गर्छ धेरैजनाले, सायद त्यस्तो भनेको सुनिन्छ। म चाहिँ सँगै बसेर हेर्न मन लाग्छ अनि कहाँ कहाँ इन्जोय गर्नुभयो अनि त्यो चिज मार्क गरेर म नेक्स्ट टाइम चाहिँ त्यो चिज रिपिट गर्ने ट्राई चाहिँ गर्छु होइन। तर एकदम धेरै त्यो इन्जोय गर्ने होइन, स्टडी गर्नको लागि चाहिँ
ए प्रदीपको मोबाइल स्टक गऱ्यो भने यो गीतको फुटेजै फुटेज छ भनेपछि उसलाई यही गीतको फ्यान भए हो।
हो हो एकदम।
सो उहाँ चाहिँ इस्टाब्लिस एक्टर भइसक्नु भएको छ, तपाईँ अब भर्खरै एन्ट्री गर्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ फ्यान फलोइङ कतिको बढिरहेछ त त्यो सुनौँ न।
ल यता आउनु, अलि नजिक आउनु।
किन जताततै हो दिव्या आजभोलि तपाईँले टिकटक कतिको हेर्नुहुन्छ, त्यहाँ पनि होइन दिव्याको लुक्सको म फ्यान भइरहेको छु भनेर कति धेरै भिडियोजहरू आइरहेको छ, कतिको हेर्नु भएको
हजुर, ए हो र? हजुर,
निशा हाम्रो भित्रको फुटेज जान्छ, छोटो गर है यो लास्ट गर।
I guess अलिअलि बढी नै राख्नु भएको छ टिकटकमा, अब के के क्लिपहरू आएको भएर बिस्तारै बढ्दै हुनुहुन्छ।
We almost have.
छ? सो बाबाले चाहिँ के भनिरहनु भएको छ? बाबा आफूले चाहिँ म तिम्रो कामको फ्यान भइरहेको छु भनिरहनु भएको छ कि छैन त्यो पनि सुनौँ।
अब यो गीत हेरेपछि भन्नुहुन्छ।
कृष्णजी, तपाईँहरूलाई चाहिँ यो सेट लगाउनलाई दुईचोटि टाइम लाग्थ्यो अरे, दिल्ली गएर फेरि तपाईँले सेट लाउनु भयो, पहिला सेट नभएर धेरै दुःख पाउनु भएको थियो यो सेट लगाउन पनि। र सानोतिनो फिल्मै बन्छ क्या यति बजेटमा, I think so, मलाई लाग्छ त्यति। एउटै फिल्ममा यति धेरै खर्च, त्यो पनि एउटा गीतमा गर्न किन आँट आयो? यत्रो कोरस हुनुहुन्छ तपाईँहरूले, मलाई लाग्छ कति कोरसहरूको त्यो तिहारको बेलामा तपाईँहरूले टिका लाउनु नदिएर घर नजाऊ यहीँ काम गर भनेर रिक्वेस्ट गरेर राख्नु भएको थियो तपाईँहरूले भन्ने सुनेको थिएँ मैले। यो अलिकति यसको ब्याकग्राउन्ड सुन्नुपर्छ हामीले, एकदम गाह्रो थियो अरे भनेर सुनेको थिएँ।
Thank you. यो चाहिँ एकचोटि सेट लागेपछि इन्डियनहरू गइदिनु भयो, भागिदिनु भयो, सिधा भाषामा भन्नुपर्दाखेरि आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि। हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागडा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनुको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ, मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
कविता, यति धेरै डान्सरलाई नचाउनु भएको छ, कोरियोग्राफरलाई। अब प्रदीपजी दिव्याजी त गजब नाच्नु भएको छ, अब दिव्याजीको त गीतले भने जस्तै म त फ्यान भएँ यार टाइपकै नै हो होइन मेरो विचार चाहिँ। तपाईँको अनुभव सुनौ न, यो एकदमै गाह्रो थियो जस्तो लाग्छ क्या मलाई त्यो कोरियोग्राफी गर्नु चाहिँ यसको।
गाह्रो त मलाई एकदमै गाह्रै थियो, किनकि एकदम सेड्युल प्याक हुँदा पनि म ठ्याक्क दसैँ पछाडि लगत्तै उहाँहरूसँग गएको थिएँ, किनकि 10 दिनसम्म त्यति मेरो एकदम टाइम नहुँदा नहुँदै पनि उहाँहरूसँग बस्दाखेरि जुन त्यो इन्डियन उसले सेटवाला जो थियो, आज जाँदा पनि त्यति नै सेट हुन्थ्यो, भोलि जाँदा पनि त्यत्तिकै सेट हुन्थ्यो। उसलाई सोद्धा हो जाएगा हो जाएगा मात्र भन्थ्यो होइन। अब त्यस पछाडि हुने हो कि नहुने हो थाहा छैन। उहाँले के चाहिँ भन्नुहुन्थ्यो भने, दाइ मेरो तिहार अगाडि यो गाना भएन भने यो मेरो गीतै हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि मैले मेरो हाम्रो ग्रुप लिडर जो देवराज र नवराज हुनुहुन्छ उहाँलाई सोधेँ, के छ भाइ लक्ष्मी पूजामा डान्स गर्न सकिन्छ त भन्दाखेरि उसले होइन सर त्यस्तो अप्ठ्यारो छ भने चाहिँ अब गर्न सकिन्छ, नत्र भने चाहिँ लक्ष्मी पूजामा नराख्नु होला भन्यो। फेरि त्यो सेट टाइममा पनि दिएन। अनि फेरि अर्को के थियो भने जुन यो ड्राई आइस थियो, त्यो ड्राई आइस चाहिँ हाम्रो नेपालमा नपाइने रहेछ होइन, त्यो पनि दिल्लीबाट मगाउनु पर्ने रहेछ, किनकि अगाडि राखेर त्यसलाई के अरे अगाडि लिएर आएर त्यसलाई स्टोर गर्न नमिल्ने रहेछ, किनकि हरेक दिन हामीले लगभग 300-400 किलो मगाउनु पर्थ्यो दिल्लीबाट। त्यो आउँदा लिएर आउँदा होइन, अब त्यो कता उठ्थ्यो के गर्थ्यो त्यो एकदम, अब फेरि उता किराहरू पनि त्यत्तिकै त्यही नाङ्गो जिउ होइन, एकदमै गाह्रो थियो। अनि जस डान्सरहरूको पनि किनकि हामीले काठमाडौँमा अगाडि नै रिहर्सल भएको थियो, त्यो एउटा चाहिँ सजिलो भएको थियो। अनि अब अरू भने त त्यो किनकि डेज तपाईँको यति धेरै लाग्दै गयो कि हामीले 2 दिन 3 दिनको सोचाइ गरेका थियौँ होइन, 5 दिन 6 दिन 7 दिन यसरी हुँदै जाँदा तिहारको बेलामा टिकाको दिन पनि हामी सुटिङमै थियौँ होइन। जस आफ्नो फ्यामिली छोडेर एउटा हुन त अब हाम्रो पहिलो फ्यामिली बाहेक सेकेन्ड फ्यामिली भनेको हाम्रो इन्डस्ट्री भनिन्छ होइन, यो चाहिँ हामी फ्यामिलीकै बिचमा थियौँ। त्यही हो, अब गाह्रोको साथसाथै पनि अब उहाँको सपोर्ट चाहिँ मेन चाहिँ किसाजीले यसो भन्नुहुन्छ कि दाइ मेरो गीतको चाहिँ मेरो सोचाइ यो यो हो, तपाईँले त्यो सोचाइ निकालिदिनु होला भनेर भन्नुहुन्थ्यो। किनकि मलाई सपोर्ट चाहिने भने डिरेक्टर होइन, डिओपी र प्रड्युसरको हो, र मलाई यो गीतमा चाहिँ तिनैजनाको सपोर्ट थियो, किनकि मेरो भन्दा पनि लगाव उहाँहरूको थियो। दाइ यो होइन अझसम्म यति गरौँ भनेर भन्नुहुन्थ्यो। अझ मलाई जहाँसम्म लाग्छ यो होइन उहाँले नेक्स्ट सङको लागि योभन्दा हेभी सोचिसक्नु भएको छ, त्यसै भएर म उहाँलाई चाहिँ एकदमै मान्ने कारण अघि मैले सेल्युट हानेको कारण चाहिँ किनकि यत्रो खर्च लागेर गीत फेरि अर्कोमा योभन्दा डबल खर्च गर्नुपर्छ दाइ भनेर आज हौसिँदै हुनुहुन्छ भनेपछि त पक्कै पनि होइन उहाँ जस्तो प्रड्युसरहरू उहाँ जस्तो डिरेक्टर हुनुभयो भने चाहिँ पक्कै पनि हाम्रो लेभल अझ माथि पुग्छ जस्तो लाग्छ मलाई। जस त्यही हो, thank you.
प्रदीपजीको चाहिँ यो तपाईँ भएर गीत महँगो हुन्छ कि मेकर नै त्यस्तै पर्छन् तपाईँको?
होइन, म त सकेसम्म बजेटमै बनोस् फिल्म भन्छु, तर होइन, यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड लिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदीभाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो यो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
होइन, त्यो I guess अब सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु के भन्ने त्यसलाई म।
एकचोटि यो गीत गाइदिनु न, मैले त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला।
किनभने भिजुअल एकदम रिच छ है, अडियो के भयो के भयो, यहाँ हलको समस्या हो कि के हो अलिकति।
आशिषजीको गीतको प्याटर्नै त्यही हो, कालो केटा नि बुझेको थिएन।
धन्यवाद। यो चाहिँ विशेष गरी स्टेरियोमा मिक्स हुन्छ हाम्रो युट्युबको लागि। यहाँ चाहिँ हलमा आउँदाखेरि 7.1 त्यस्तै के हुन्छ, त्यो गर्दाखेरि यो स्टेरियो फाइललाई त्यसको विभिन्न च्यानलमा गर्दाखेरि केही फेजिङ इस्युहरू पनि आउँछ, त्यसले गर्दाखेरि पनि अलिकति हजुरले डर महसुस गर्नुभएको हुनसक्छ। युट्युबमा हेर्नुभयो भने यो बुझिन्छ।
गाइदिनु एकचोटि सुनौँ के।
अब मैले धेरै पटक गाइरहेको हुनाले, सुनिरहेको हुनाले अब फेरि गाउन भन्नुभयो, म हाइलाइट मात्रै गाउँछु। म त फ्यान भए यार, बाँकी चाहिँ हेर्नु होला युट्युबमा। यही क्युरियोसिटीले पनि हेर्नुभयो भने 2-4 भ्युज बढ्छ।
भएन भएन, पुरै गाउनु पर्छ, पुरै गाउनु पर्छ।
धन्यवाद।
एउटा स्थायी त गाइदिनु पर्यो, एउटा स्थायी त गाउनुपर्छ। स्थायी
यस्तै चाहियो, यस्तै।
मलाई गाउँ भने मेरो स्वर झुर्छ, नत्र म गाइदिन्थेँ, फेरि सबै उठेर जानुहुन्छ होला।
हो हो।
कवि दाई पनि त्यही भएर डान्स डिरेक्टर। अरू केही? ए
म त सक्दिनँ तिमीलाई।
मलाई गाउन आउँदैन, त्यही भएर म एक्ट मात्रै गर्छु, सरी।
ओके, सो क्वेसनमै जाउँ है। अब गीत कसैले गाउनु भएन, ठिकै छ, अब युट्युबमै गएर भ्युज बढौँ होला हामी पनि।
निशा,
र विशेष गरी चाहिँ प्रदीपजीलाई चाहिँ फाइनली चाहिँ प्रदीपजीले चाहिँ सुहाउँदो जोडी भेट्नुभयो जस्तो लाग्यो मलाई चाहिँ होइन। अहिलेसम्म चाहिँ जति पनि एक्टर्सहरू हुनुहुन्थ्यो लाइक अन स्क्रिन राम्रै देखिए तापनि एक्टिङ वाइज, तर अहिले चाहिँ सायद त्यो क्युटनेसको रूपले पनि होला या फेरि सायद एउटै उमेर अलिकति देखिएको हिसाबले पनि होला होइन। फाइनली चाहिँ अब तपाईँलाई पनि लाग्यो कि लागेन मेरो चाहिँ दिव्यासँग चाहिँ जोडी सुहाउँदो रहेछ भनेर?
होइन, त्योभन्दा नि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सुहायो भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ होइन। Thank you for the compliment है। अरू चिज त thank you for the kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै।
सो विशेष गरी चाहिँ अघि एकजनाले यहाँ के भन्दै हुनुहुन्थ्यो भने प्रदीपको लुक्स यस्तो राम्रो देखिएको छ कि सञ्जय लीला भन्सालीले भेट्यो भने त लिएरै जान्छ भन्दै हुनुहुन्थ्यो होइन। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन?
मलाई के मलाई
अनुप भट्टराई दाइले भन्नुभयो, कसले भन्यो भनेर नाम भन्न भन्दै हुनुहुन्छ है।
होइन, यो आन्सर चाहिँ हाम्रो गीता म्यामले पनि मलाई साइडमा भन्दैन थियो, गीत हेरिसकेपछि उहाँलाई सर्टेन चिज लाग्यो अरे, जुन चिज चाहिँ सायद तपाईँले भनेको चिजसँग म्याच पनि हुन्छ। यो saying something about.
Okay, so let's hear about the opinion as well.
Yeah.
So what about their looks? So how did you find it?
Yeah, I think this Pitambar teaser was the first film what I am working for him. So while I was watching Pitambar teaser, I was resembling him to somewhere, and I was not connecting actually when he was doing the act. But today when I saw his dance again, no, I saw the teaser twice, but still I was not connecting. But then when I saw the song, I connected him to a South Indian superstar, Mahesh Babu. So I was just trying to tell him, his body language, his dance steps, everything is absolutely like, reminds you of Mahesh Babu. Thank you.
Okay, so let's hear KC sir's opinion as well.
कसको?
Kala Charan sir.
What is the question?
About his looks.
Oh, what is looks?
How did you find his looks?
Okay.
Is he an Indian actor material or not?
He's more than, I think he's much more like a, more than an Indian material. It's more like universal. He has got a very international look. That's what I feel. He can cater to all markets all over the world. That's what I feel. Yeah, he's got a very, very pleasant face and a very handsome face, definitely. Yeah, I mean, as a guy, I shouldn't be saying so much, but he's very handsome, yeah.
हाम्रो पनि प्लानिङ हुँदैछ।
Okay, so दिव्याजीलाई पनि सोधिहालौँ है। विशेष गरी त्यो डान्सको कुरा गर्दाखेरि योभन्दा अगाडि पनि हामीले कविजी र दिलीपजीसँग एउटा कुनै प्रोग्राममा कुरा गर्दाखेरि चाहिँ तपाईँसँग भर्खरै डान्स सकाएर आएको थिएँ भन्नुभएको थियो होइन।
सोधिरहेछ त अनि।
र के छ त के सोध्नु?
निशा क्वेसनै बुझेन।
सो विशेष गरी चाहिँ मैले चाहिँ मेरो बुबाको नाम नृत्यको हिसाबले पनि राखेँ भनेर चाहिँ तपाईँलाई आजै फिल भयो कि भएन?
I think यो अलि धेरै नै चाँडो हो भन्नको लागि होइन। मैले यो डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडीबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत हो मैले चाहिँ डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।